आउनुहोस्, हाम्रो बाइबललाई उचालेर सबैजनाले घोषणा गर्दै भनौँ, सबैले हाम्रो बाइबललाई बोकौँ, भनौँ, यो मेरो बाइबल हो, ख्रिस्टको वचन हो। मजाले भन्नुहोस्, अजम्बरी बिउ हो, हृदय जमिन हो। आज मेरो हृदय खुलेको छ, वचनलाई ग्रहण गर्नेछु। आजको वचन मेरो लागि हुनेछ। सबैजना भन्नेछ आमेन। ल त प्रिय, वचनको सेवकाईमा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। अब हामी हाम्रो ढिलो नगरिकन आजको वचनलाई सुरु गर्नेछौँ। अनि आजको वचन रहेको छ अरू केही नभएर हामी आत्मिकी संसारमा छौँ, हामी यो संसारमा छौँ। अब यो संसारमा मात्रै छैन, हामी स्पिरिचुअल वर्ल्डमा पनि छौँ, हामी आत्मिकी आयाममा पनि छौँ, हामी त्यो संसारमा पनि छौँ। प्रिय, हामी मण्डली आएका छौँ, मण्डली आएका छौँ। हामी शरीरको लागि मात्र नभएर हामी आत्मामा दह्रो हुनको लागि पनि यो ठाउँमा आएका छौँ। अनि आज हामीहरूले हेर्नेछौँ the spiritual power of fasting. सुन्नुहोस् है त, कतिजनाले यहाँनिर फास्टिङ भन्ने शब्द सुन्नुभएको छ? कतिले सुन्नुभएको छ फास्टिङ? ल तपाईँ भन्नुहोस्, फास्टिङ भनेको के हो? ल व्रत बस्नु, ठिकै छ। ल फास्टिङ भनेको के हो? उपवास। अनि अझै परमेश्वरसँग घनिष्ठ सम्बन्ध। यस फास्टिङ भनेको पहिलो त सुन्नुहोस् है, फास्टिङ भनेको पहिलो त केही कुरो नखाइकन हामी रहनुलाई, यानि कि अथवा हरेक कुरो जति पनि कुरोहरूबाट अलग रहनुलाई। आज म तपाईँलाई बताउन चाहन्छु प्रिया, अन्य जातिहरूले, गैर इसाईहरूले, हिन्दूहरूले त फास्टिङलाई सेलिब्रेसन गर्छ भने बाइबलमा तपाईँ र मेरो लागि कयौँ वर्ष अगाडि उपवासको विषयमा लेखिएको छ, फास्टिङको विषयमा लेखिएको छ। आज मण्डली धेरै अल्छे भएको छ, मण्डली आज धेरै भनौँ न प्रभुले हामीलाई अनुग्रह दिनुभयो, अब हामीले केही गर्नु पर्दैन। हो, हामीले केही गर्नु पर्दैन, आत्माको लागि ठिकै छ। सुन्नुहोस् है, हामीले केही गर्नु पर्दैन। बाइबलले भन्छ आत्मा तयार छ, के दुर्बल छ अरे? मजाले भन्नुहोस् त, के दुर्बल छ अरे? अब सुन्नुहोस् है, 10 घन्टा काम गर्नुहुन्छ, 12 घन्टा काम गर्नुहुन्छ, 8 घन्टा। यहाँनिर तपाईँले दिनमा नि आधी घन्टा प्रार्थना गर्ने को हुनुहुन्छ? आधी घन्टा प्रार्थना गर्ने को हुनुहुन्छ? ग्रेटेस्ट च्यालेन्ज आज मण्डलीलाई छ। सुन्नुहोस् है, ठुलो चुनौती मण्डलीलाई छ। आधी घन्टा त छोडे, 1 घन्टा त छोडेर आधी घन्टा प्रार्थना गर्ने व्यक्ति आज हामी भेट्न गाह्रो छ। कारण हामीले रियल प्रिन्सिपललाई नबुझेको कारण गर्दा, थाहा नपाएको कारण गर्दा, हेर्नुहोस् है त, कति कुरा हामीले नजानेको कारण गर्दा। तर पहिला त हामीले के गर्नु पर्दो रहेछ? सिक्नु पर्दो रहेछ कति कुरो जिन्दगीमा। हेर्नुहोस् है त, प्रार्थना गर्ने हामीमा बानी छैन होला। 1 मिनट प्रार्थना गरौँ भातको लागि, प्रभु धन्यवाद जुटाउनु भयो यीशुको नाममा, अशुद्ध छन् शुद्ध, आमेन, सिधो। आजको दिन यी सबै कुराद्वारा, ब्रेकफास्टद्वारा, लन्चद्वारा, अब डिनर म भन्दिनँ, डिनर तपाईँले मिस गर्नै पर्छ भन्ने कुरो होइन। Fasting, the spiritual power of फास्टिङको विषयमा आज हेरौँ। मोर प्रेयर, हजुर, मोर प्रेयर मोर पावर। तपाईँले धेरै चार्जमा हाल्नुहुन्छ, तपाईँको ब्याट्री कति धेरै चार्ज पाउनुहुन्छ कि पाउनुहुन्न? तर तपाईँले 5 मिनट चार्जमा हाल्नुभयो भने तपाईँको चार्जको रातै हुन्छ क्या, त्यो रातो अर्को पहेँलोमा हरियोमा जाँदैन प्रिय। जति तपाईँले चार्जमा हाल्नुहुन्छ तपाईँ उति चार्ज पाउनुहुन्छ प्रिय। मोर प्रेयर मोर पावर। हेर्नुहोस् है त, जति हामी प्रार्थना गर्छौँ नि हामीले उति शक्तिलाई रिसिभ गरिरहेका हुन्छौँ प्रिय। नो प्रेयर नो पावर, प्रार्थना छैन, छैन शक्ति प्रिय। अनि आज अमेरिकामा 8 घन्टा 10 घन्टा 12 घन्टा काम गर्छौँ, 1 घन्टा दिनमा प्रार्थना गर्ने व्यक्ति भेट्न यहाँनिर गाह्रो छ प्रिय, गाह्रो छ, गाह्रो छ। तर म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, सिम्पल वे, एउटा प्रार्थना चाहिँ डेडिकेसन प्रेयर हुन्छ, अनि एउटा प्रेयर चाहिँ तपाईँले हर समय गर्ने प्रार्थना हुन्छ। सुन्नुहोस् है, एउटा प्रार्थना चाहिँ तपाईँले समर्पित गरेर छुट्याएर गर्ने प्रार्थना हुन्छ भने एउटा प्रार्थना चाहिँ तपाईँले हर समय गर्ने प्रार्थना हुन्छ। डेडिकेसन प्रेयर चाहिँ तपाईँले एक्लै कोठामा गएर गर्नुहुन्छ, कोठामा टाइम बिताउनुहुन्छ भने तपाईँले डेडिकेसन प्रेयरलाई तपाईँ भेट्नुहुन्छ। अर्को प्रेयर तपाईँ यस्तो ठाउँमा भेट्नुहुन्छ, त्यो प्रेयर चाहिँ हामी प्रिय एनिवेयर जहाँ पनि हामी गर्न सक्छौँ। ड्राइभ गर्दा पनि, हामीहरूले ड्राइभ गर्दा पनि प्रार्थना गर्न सक्छौँ, प्रभु धन्यवाद। प्रार्थना हाम्रो जीवनशैली हुनुपर्छ। Prayer should be the lifestyle. प्रार्थना हाम्रो के हुनुपर्छ रे? जीवनशैली हुनुपर्छ। कम्पनीमा 24 घन्टा कान्तिपुर एफएम जस्तो बोल्नुभन्दा हामी प्रार्थनाको जीवन अब निर्माण गर्न सुरु गरौँ। गाडीमा 24 घन्टा त्यो गीत बजाउनुभन्दा नराम्रो होइन, मनोरञ्जनको गीत, सेकुलर गीत बजाउनुभन्दा वर्सिप लाउनुहोस् न, प्ले गर्नुहोस्। 30 मिनट काममा पुग्दा पनि आनन्दको साथमा जानुहोस् न प्रिय। फास्टिङले प्रभुलाई चेन्ज गर्दैन। हेर्नुहोस् है, फास्टिङले प्रभुलाई चेन्ज गर्दैन, फास्टिङले तपाईँलाई चेन्ज गर्छ। फेरि पनि म त तपाईँलाई बताउन चाहन्छु, फास्टिङले प्रभुलाई चेन्ज गर्ने होइन, फास्टिङले तपाईँलाई चेन्ज गर्छ। जब हामी फास्टिङमा रहन्छौँ तब प्रिय हामी प्रार्थनामा, फास्टिङ विदाउट प्रेयर त्यो चाहिँ डेन्जर हो है। फास्टिङ विदाउट प्रेयर त्यो चाहिँ के हो रे? डेन्जर हो। फास्टिङमा तपाईँ बस्नुभएको छ भने प्रार्थना छैन भने त्यसलाई फास्टिङ भनिँदैन। फास्टिङ भनेको त डेडिकेसन हुनुपर्छ, फास्टिङ भनेको त इन्भिटेसन हुनुपर्छ। फास्टिङले भनौँ न, प्रभु I want to invite you, प्रभु आउनुहोस्, म उपवासमा जाँदैछु। घरमा भात सिद्धो, चामल नहुँदा फास्टिङ होइन प्रिय, सब्जी नपाक्दा फास्टिङ होइन। फास्टिङ अघि मैले नि फास्टिङले डेडिकेट गर्नु पर्यो हामीले प्रभुप्रति, फास्टिङले इन्भाइट गर्नु पर्यो, प्रभु आउनुहोस्, तपाईँ आउनुहोस्, मैले यो टाइम छुट्याइरहेको छु प्रिय। आमेन। फास्टिङले नि परमेश्वरलाई परिवर्तन होइन, फास्टिङले तपाईँलाई परिवर्तन गर्छ। तपाईँलाई कसरी परिवर्तन गर्छ? तपाईँलाई प्रभुसँग टाइम बिताउने समय दिन्छ। फास्टिङले तपाईँलाई एउटा यस्तो मौका दिँदछ, बिहानै उठेर खाजा बनाउने आधी घन्टा पनि तपाईँले प्रार्थना गर्न पाउनुहुन्छ। दिउँसो 12 बजे अब किचनमा लु लन्च बनाउनु पर्यो भन्दा लन्चको लागि तपाईँको 1-1.5 घन्टा गइहाल्छ, हेर्नुहोस् है। तर जब तपाईँ उपवासमा बस्नुहुन्छ, तपाईँको मर्निङको टाइम तपाईँले प्रभुसँग बिताउन पाउनुहुन्छ, लन्चको पकाउने टाइम तपाईँले प्रभुसँग बिताउन थाल्नुहुन्छ प्रिय, हेर्नुहोस् है। अनि आज तपाईँ कतिलाई गाह्रो छ होला, मैले जिन्दगीमा एक दिन पनि, कतिजनाले यहाँनिर एक दिन फास्टिङ बस्नुभएको छ? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ एक दिन फास्टिङ बस्ने? 3-4 जना हात आयो, 5 जना। ल सुन्नुहोस् प्रिय, आजदेखि म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। भोलिको दिनदेखि हाम्रो मण्डली स्पिरिट अफ जोय चर्च, हाम्रो मण्डली भोलिदेखि हरेक हप्ता every week, every week, every week हामी फास्टिङ एन्ड प्रेयरमा जान्छौँ प्रिय। सुन्नुहोस् है, अहिले हामी कुन किसिमको उपवास गर्ने, कुन किसिमको उपवासमा जाने हामी हेर्नेछौँ, हामी सिक्नेछौँ। तर एउटा लिडरले चाहिँ बाटोलाई देखाउने काम गर्छ। Leader shows the way, goes the way, lead the way भन्छ। अनि त्यो भएर मैले के निर्णय गरेँ भने प्रत्येक सोमबार 90% म काम गर्दिनँ, त्यहाँदेखि म स्याटरडे सन्डे काम गर्दिनँ। मण्डलीको लागि अब मैले 2020मा ठुलो कुरो बोलेर मात्रै हुँदैन, ठुलो कुरो अब व्यवहारमा सिकाउन पर्ने हुन्छ। त्यो भएर प्रिय हरेक सोमबार, सबैजना भन्नुहोस् त, हरेक सोमबार उपवास र प्रार्थना हामी गर्नेछौँ। आज हामी उपवास र फास्टिङको विषयमा हेर्न गइरहेका छौँ। 3 किसिमको उपवास हामी पाउँछौँ। वास्तवमा 7 किसिमको उपवास छ। अब अरू उपवास मैले त्यति धेरै प्रायोरिटाइज दिनँ, तर 3टा किसिमको उपवासलाई मैले अलिकति प्रायोरिटाइज दिएँ। 3 किसिमको उपवास। नम्बर 1, एब्सोलेट।
अथवा हामी पाउँछौँ पावल र एस्तरले गरेको उपवास हामी पाउँछौँ। त्यो चाहिँ के हो भन्दा no food or water. Oh my goodness. Number 1 fasting, no food no water. तर तपाईँलाई अहिले भरे म 3टा फास्टिङमा चुनाव दिन्छु, हेर्नुहोस् है, त्यो चुनावलाई तपाईँले गर्नुहोस्। तर पहिलो फास्टिङ चाहिँ भनौँ न पानी र तपाईँ खाना बिनाको फास्टिङ। एस्तर 4:16 पदले भन्छ, एकजनाले पढिदिनुहोस् त, एस्तर 4:16। ल म पढ्नेछु। गई सुसनमा भेटाएको जाति यी यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन 3 रातसम्म न त खानेकुरा नै खानुहोस् न पानी पिउनुहोस्। 3 दिन 3 रात। यीशुले 40 दिन 40 रातसम्म केही खानु भएन। मोसा, एलिया, 3जना व्यक्ति बाइबलमा हामी पाउँछौँ, 3जना, मोसा, एलिया र येशू। सबैलाई भन्नुहोस् त, मोसा, एलिया, यीशु, 3जना व्यक्तिले चाहिँ 40 दिन फास्टिङ बसेछ। कति दिन रे? 40 दिन होइन, 40 दिन र रात। 40 दिन र रात, 40 डेज। यो फास्टिङ चाहिँ नेचुरल फास्टिङ थिएन, यो चाहिँ सुपर नेचुरल थियो, यो चाहिँ अलौकिक फास्टिङ थियो। हेर्नुहोस् है, यो फास्टिङ चाहिँ बाइबलले भन्छ पवित्र आत्माको अगुवाईमा भएको थियो प्रिय। यो फास्टिङ चाहिँ तपाईँ आज बाठे भएर, मयौँ भएर, म पनि 40 दिन 40 रातसम्म पानी सानी केही नखाइकन फास्टिङ बस्छु भन्नु भने मण्डली फ्युनरलको लागि छिट्टो आउनुपर्छ प्रिय। मेरोदेखि तपाईँलाई 40 डेजको लागि, 40 डे एन्ड नाइटको लागि इन्करेज छैन है। इन्करेज यदि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुभयो भने लिड बाई the spirit तपाईँ 40 डेज 40 नाइट तपाईँ जान सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई बल दिनुहुन्छ प्रिय। 3 दिनसम्म हामीहरूलाई तपाईँको भातै खानुपर्छ भने 3 दिन 3 रात सायदै हाम्रो शरीर जवान छ, बिरामी छैन भने हामी सक्छौँ होला। तर पनि म तपाईँलाई यो उत्साह गर्दिनँ तपाईँ 3 दिन फास्टिङमा पनि जानुहोस्, 3 दिन 3 रात केही नखाइकन म भन्दिनँ तपाईँलाई। सुन्नुहोस् है, अब 3 किसिमको फास्टिङ पाइन्छ। एउटा एब्सोल्युट केही पनि खानु भएन, त्यो फास्टिङ हामी पाउँछौँ। यहाँनिर 3 दिन 3 रात एस्तर रानीको उपवासलाई हामी देख्न सक्छौँ। इभन प्रेरित 9:9 पदमा, अनि 3 दिनसम्म तिनी नदेख्ने भएर न त खाना खाए न पिए भन्छ। केही पिएको पनि छैन। यो फर्स्ट एउटा फास्टिङ हामी बाइबलमा देख्छौँ प्रिय। मोसाले गरे। अब धेरैले भन्छ हामी नयाँ नियममा छौँ, अनुग्रहमा छौँ, किन फास्टिङ बस्नु पर्यो? पर्दैन फास्टिङ, कहाँ फास्टिङ? यीशुले क्रुसमा सिद्धाउनु भयो। सुन्नुहोस्, पुरानो नियममा मोसाले व्यवस्थालाई झल्कायो, प्रतिनिधित्व गरेर मोसाले 40 डेज गरे भने एलियाले अगमवक्तालाई प्रतिनिधित्व गरेको छ, एलियाले 40 डेज फास्टिङलाई गरेको छ भने येशूले नयाँ नियममा आएर 40 डेज फास्टिङ गर्नुभएको छ। यीशुले पनि भन्नुभएको छ when you fast, means यीशुले पनि तपाईँले उपवास बसेको उहाँले चाहनुभएको रहेछ नि त। हेर्नुहोस् है त, यीशुले के भन्नुभयो? When you fast, कहिले तिमी उपवास बस्छौ? जब तिमी उपवास बस्छौ। वेन, हेर्नुहोस् है, यीशुले भन्नु भएन प्रिस्क्राइब गरेर तिमी उपवास बस्नै पर्छ भन्नु भएन। फास्टिङ नबस्ने व्यक्ति चाहिँ स्वर्ग जाँदैन भनेको छुइनँ है मैले। फास्टिङ नबस्ने व्यक्तिले चाहिँ कम्ती प्रार्थना गर्छ मात्रै भनेको मैले भनेको त्यो। अब तपाईँ उपवास बस्नु भने तपाईँ नरक जानुहुन्छ भनेको होइन मैले। तपाईँ फास्टिङ बस्नु भएन तपाईँ अपवित्र हुन्छ पनि भनेको छुइनँ। तर यदि तपाईँ उपवास बस्नु भएन भने चाहिँ नि प्रिय, तपाईँले तपाईँको टाइम समयहरूलाई तपाईँले प्रभुप्रति डेडिकेट, प्रभुलाई इन्भिटेसन तपाईँ गर्नुहुन्न प्रिय। त्यो भएको कारणले गर्दा एब्सोल्युट फास्टिङ भएको छ। यो फास्टिङ चाहिँ पवित्र आत्माले तपाईँलाई लिड गर्नुभयो, अगुवाई गर्नुभयो भने 40 दिन 40 रात केही नखाइकन तपाईँ जानुहोस्। नभए डक्टरले आज के भन्छ भने 3 दिनसम्म मान्छे केही नखाई बाँच्न सक्छ अरे, इभन पानी इभन खाना 3 दिनसम्म। 3 दिनदेखि उता मान्छेको अवस्था नाजुक, त्यहाँदेखि बिरामीले च्याप्न थाल्छ अरे प्रिय। फास्टिङ बसेर तपाईँ बिरामी होइन, बिरामी जाति हुन सुरु गर्नुपर्छ प्रिय। अर्कोमा जाउँ त हामी नेक्स्ट स्लाइडमा। त्यसले भन्छ एउटा नर्मल फास्टिङ भन्छ, फास्ट भन्छ, नर्मल फास्ट कम्प्लिटली हामी त्यो चाहिँ के भने absence from the food but drinking lot of water. खानाबाट चाहिँ हामी एब्सेन्ट हुनु पर्यो। हामीहरूले नर्मल फास्टिङ गर्न सक्छौँ जुन चाहिँ हाम्रो ब्रेकफास्टलाई लन्चलाई काटेर अलग गरेर हामी हाम्रो उपवासलाई हामी गर्न सक्छौँ प्रिय। यशैयाको पुस्तक 58:8, 58:6 पदले भन्छ, अन्यायको बन्धन फुकाउन, जुवाको डोरी फुकाउन र अत्याचारमा परेकोलाई मुक्ति गराउन, हरेक जुवा भाँचिन मैले चुनेको किसिमको उपवास यही होइन र? परमप्रभुले पनि तपाईँको उपवासलाई हेर्दै हुनुहुन्छ प्रिय। अन्यायको बन्धन भाँचिनुपर्छ आज। अन्यायको बन्धन, शैतानले हामीलाई यति अन्याय गरेको छ, हामी गरिब भइरहेको छौँ, हामी गरिब भइरहेको छौँ। बाइबलले भन्छ यीशु धनी हुनुभयो कारण हामी के हुन सकौँ? धनी हुन सकौँ। शैतानले हामीलाई अन्याय गरिरहेछ, के गरिरहेछ अरे? किन अन्याय गरौ? शैतानले हामीलाई बिराम बनाइन्छ, काममा जानु आँटे ढाड कक्रिन थाल्छ। ढाड कक्रेर तपाईँ काममा जान पाउनुहुन्छ? शैतानले हामीलाई अन्याय गरिरहेछ, बिराम हालिदिरहेछ, अन्याय गरिरहेछ। अन्यायको बन्धन तोड्न अब तपाईँ र म उपवास र फास्टिङ एन्ड प्रेयरमा हामी जानुपर्दछ प्रिय। यहाँ बाइबलले भन्छ अन्यायको बन्धन फुकाउन प्रिय। हाम्रो खुट्टा दुख्नु, टाउको दुख्नु, ज्वरो आउनु, टाउको दुख्छ भनौ, येशूको नाममा म टाउको दुख्ने आत्मालाई म दूर बोल्दछु। म स्वस्थ हुनु छ, म काममा जानु छ, म मेहनत गर्नु छ, म आशिषलाई ल्याउनु छ प्रिय। शैतानले हाम्रो जीवनमा अन्याय नगरोस्। हामी डोमिनेन्ट इयरमा छौँ, राज्य गर्ने वर्षमा छौँ। अब हामी शैतानमाथि राज्य गर्न सुरु गर्नुपर्छ। तैँले मेरो जीवनमा अन्याय गर्ने छैनस्, मेरो परिवारमा अन्याय गर्ने छैन। सबैजना भन्नुहोस् त, अन्याय। अन्याय भनेको के हो? तपाईँ भन्नु कति धेरै मलाई अन्याय गरेको, यसले मलाई कति धेरै हेपेको, कति धेरै। अब शैतानले हामीलाई हेप्न पाउने छैन। हामी परमेश्वरको छोराछोरी हो प्रिय। जब हामी उपवास बस्न सुरु गर्छौँ, बिहानको ज्योति, कोही कोही बेला कामबाट आउँदाखेरि नि म गाडी कुदाउँदा यस्तो ज्योति आउँछ, आमा मर्निङ नाङ्लो ज्योति, म सोच्छु हो कत्रो ठुलो यो घाम ज्योति होला क्या। बिहानको ज्योति आउँदा नि तपाईँले त्यो उज्यालोलाई प्राप्त गर्नुहुन्छ। जब तपाईँ उपवास बस्न सुरु गर्नुहुन्छ प्रिय, तपाईँको जीवन यस्तो ज्योतिलाई तपाईँ महसुस गर्नुहुन्छ प्रिय। ओ त्यो महिमा तपाईँले प्राप्त गर्नुहुन्छ। अनि यो किसिमको उपवास परमप्रभुले हामीलाई खोजिरहनु भएको छ प्रिय। अब यो चाहिँ नर्मल फास्ट हो। अनि त्यो नर्मल फास्टको लागि चाहिँ तपाईँ र मैले आफ्नो टाइमलाई डेडिकेट गरेर हामीहरूले त्यो फास्टमा हामी जान सक्छौँ प्रिय। यसको लागि तपाईँले सिम्पली के गर्नुपर्छ भने तपाईँको खानालाई सेपरेट गर्नुपर्छ। दोस्रो नम्बरको फास्टिङ। तेस्रो नम्बरको फास्टिङ पार्सल फास्टिङ भन्छ। अनि यो पार्सल फास्टिङ चाहिँ तोकिएको टाइमको फास्टिङ हो प्रिय। जस्तो बिहान 6 बजेदेखि, अब यहाँ ट्रिकी नगरौँ है, ट्रिकी नगरौँ। बिहान 6 बजेदेखि बेलुका 4 बजीसम्म घाम अथवा हाम्रो ओहायोले कहिले सन उदाउँछ र कहिले अस्ताउँछ त्यो टाइमलाई हामी फलो गर्न सक्छौँ। बिहान 5 बजी घाम झुल्किन्छ भने बिहान 5 बजीदेखि घाम सूर्य उदयसम्म होइन, सन के भन्छ उता गएसम्म, डाउन भएसम्म हामीले हाम्रो फास्टिङलाई पार्सल फास्टिङ गर्न सक्छौँ प्रिय। तर फेरि ट्रिक नगर्नुहोस्, 5 बजी घाम उदाउँछ, 4 बजी चाहिँ बसेर कुप्पु कुप्पु खाएर रेडी हुने होइन। हेर्नु त्यो तपाईँको माइन्डसेट फास्टिङ होइन, खानुको लागि हो, अब फास्टिङ खानु पाइँदैन भनेर खाने होइन। हेर्नु तपाईँले फास्टिङले तपाईँलाई प्रब्लम नल्याओस्, तर फास्टिङले तपाईँलाई स्ट्रङ बनाओस् प्रिय। हेर्नुहोस् है, फास्टिङ करकापमा होइन, विलिङनेसमा, इच्छामा जानुहोस्। म यो टाइम प्रभुलाई डेडिकेट गर्न चाहन्छु, डेडिकेट गर्न चाहन्छु। आमेन। पार्सल फास्टिङले चाहिँ सन अपदेखि अप टु सनडाउन, त्यो समयसम्म हामी पार्सल फास्टिङमा जान सक्छौँ। अनि पार्सल फास्टिङमा चाहिँ कि तपाईँ कम्प्लिट अथवा absolute fasting lead by the spirit, तपाईँ भनौँ न absolute fasting lead by the spirit, नभए कम्प्लिट फास्टिङ, दोस्रो नम्बरको फास्टिङ कम्प्लिट फास्टिङ कि तपाईँ दानियल फास्टिङ। दानियल फास्टिङ हामी अर्को हप्ता हेर्नेछौँ, अर्को हप्ता हामी हेर्नेछौँ। तर यो हप्ता चाहिँ हामी दानियल फास्टिङ, दानियलले 21 दिन गरेको फास्टिङ कस्तो रहेछ, दानियलको पुस्तक 10:2 र 3 पद एकजनाले पढिदिनुहोस् त। दानियल 10:2 र 3 पद ती माथि चाहिँ पढिदिनुहोस् एकजनाले।
त्यस बेला म दानियेल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ।
दानियलले निर्णय गर्दछ 3 हप्तासम्म भनेको कति दिन हो? 21 दिनसम्म दानियलले भन्यो म के गर्दिनँ रे, मिठो खाना खाइनँ, न त मासु नै खाएँ। 21 डेज। अब 21 डेज फास्टिङमा म तपाईँलाई हाइली रिकमेन्ड गर्न चाहन्छु के तपाईँ सक्नुहुन्छ भने, तपाईँलाई मैले गर्नुहोस् गर्नैपर्छ भनेको होइन, सक्नुहुन्छ भने 21 डेज फास्टिङमा तपाईँले मिठो मिठो कुराहरू खाने कुरालाई तपाईँले अलग राख्नुहोस्। मासु भयो, कोहीको मिठो चाउमिन होला, कोहीको के होला, थुक्पा होला, कोहीको मोमो होला। अनि थाहा छ तपाईँलाई मिठो कुरो चाहिँ नि यति खाँदैन है, मिठो कुरो चाहिँ भुँडी यहाँसम्म आइदिँदा अम्लाले ठेल्नु पाए पनि ठेलेर खान्थे क्या। मिठो मिठो मान्छेले आमामामा होत भमिट गरेर पनि खा भनेर खानु सक्छ होला क्या उसले मिठो कुरो। त्यति धेरै सुन्नु नि मिठो कुरो खानको लागि मान्छे ज्यान दिन्छ। त्यो भएर बाइबलले भन्छ मिठो खाना, दानियलले भन्छ मिठो खाना खाइन, न त मासु न दाखमद्य केही पनि खाइन, केही खाइन प्रिय। 21 डेज फास्टिङमा मेरो चाहिँ निर्णय, मैले ग्रेसलाई भने 21 डेजमा हाम्रो घरमा मासु पाक्दैन। मासु मलाई मनपर्छ, छाकमा एउटा चाहिन्छै चाहिन्छ, तर मैले यो निर्णय गरेँ 21 डेजमा। हेर्नुहोस् है, हामी फेरि हामीहरूले दिन र रातको फास्टिङ होइन, पार्सल फास्टिङ गर्न आँटेको। त्यो पार्सल फास्टिङ भनेको चाहिँ मर्निङदेखि इभिनिङसम्म हो पार्सल फास्टिङ भनेको चाहिँ। बुझ्दै हुनुहुन्छ तपाईँले? 21 डेज फास्टिङ भने चाहिँ कुन फास्टिङ हो रे? पार्सल फास्टिङ हो, जहाँ चाहिँ घाम उदयदेखि अस्ताएसम्मको पार्सल फास्टिङमा हामी जान गइरहेका छौँ। त्यो भएको कारणले गर्दा अनि बेलुका त खानु पर्यो, काममा जानुपर्छ, हो कि होइन भन्नुहोस् त? 12 घन्टा काम छ, नखाइकन फेरि फास्टिङ बसेको मान्छे गाडी एक्सिडेन्ट गर्नु गयो भने त्यो गाह्रो हो प्रिय। हेर्नुहोस् है, फास्टिङ बसेको व्यक्ति त्यो स्ट्रोक गर्दै गर्दा झर्नु त गाह्रो हो। त्यो भएर अब तपाईँ र मैले हाम्रो शरीरको लागि खानु पर्दछ प्रिय, खानु पर्दछ। तर खानेकुरामा पनि अब हामीले सागपातको कुरो, दानियलले भन्छ मैले सागपातहरू खाँदै मासु मांस खाइनँ, मिठो कुरो खाइनँ, सागपात खाँदै भेजिटेरियन जस्तै भएर नै मैले मेरो उपवासलाई गरेँ भनेर भन्दछ। कारण किन भन्दा धेरै खाएपछि नि, अब बोइल गरेको खानुहोस् त तपाईँले धेरै खानै हुन्न, अलिकतिमा तपाईँ अमान अथवा तपाईँ हेबिट भएको छैन हामीलाई, ठिकै हाम्रो पेटको लागि हामी खान्छौँ। तर मिठो कुरो होस् त मोमो आममा जान्छ 60वटा, चाउमिन जान्छ एक रास, जति हामी खान्छौँ नि त्यो खाएको कुरोले हामीलाई अल्छी बनाइदिन्छ। सुत्नु मनपर्छ, काम गर्नु मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, वचन पढ्नु मन पर्दैन। त्यो भएको कारणले गर्दा प्रिय, खानेकुराले गर्दा हाम्रो जीवनमा परमेश्वरको उपस्थितिमा जान डिस्ट्र्याक्ट नगरोस् प्रिय। इभन कति खानेकुराले त हामीलाई अभिलाषामा पनि लान्छ, नराम्रो कुराहरूमा पनि लान्छ प्रिय। मान्छेहरू खानेकुरा खाएर भनौँ न नराम्रो कुरो चोर्नेले चोरिरहेको छ, व्यभिचार गर्नेले व्यभिचार गरिरहेको छ। खानेकुराले मान्छेलाई नराम्रो अवस्थामा फिजिकल सेक्सुअल डिजायरतिर हरेक कुरातिर पनि मान्छे गएर उसले परिवार भत्काउने बिगार्नेदेखि त्यो कुरामा गएको छ। त्यो भएको कारणले म तँलाई आज बताउन चाहन्छु, 21 डेज मिठो कुरा मासु मांसको कुरालाई त्यो मन त्यो हप्ता 3 हप्ता सेपरेट राखौँ। 21 दिन सिरियस भएर हामी यो उपवासमा गयौँ भने हामीले हाम्रो जीवनमा धेरै छुटकारा, चङ्गाई, प्रकाशहरू नयाँ नयाँ रेभोल्युसनहरूलाई हामी पाउन सुरु गर्दछौँ प्रिय। हाम्रो आत्मिक लेभल एउटा ठाउँदेखि अर्को ठाउँ जानेछ र हामी डोमिनियन इयरभित्र प्रवेश गर्नेछौँ। आमेन। अर्को हप्ता हामी अझै मजाले हेरौँ। Next slide. Fasting connect you to God. फास्टिङले के गर्छ रे? सरी, प्रेयर कनेक्ट तपाईँलाई प्रेयरले तपाईँलाई प्रभुसँग कनेक्ट गराउँछ भने फास्टिङले के गराउँछ हजुर? Disconnect you from world. Fasting disconnect you from world. संसारको कुरादेखि तपाईँलाई फास्टिङले अलग गर्छ, प्रेयरले तपाईँलाई प्रभुसँग कनेक्टेड गराउने काम गर्छ। कतिजना प्रार्थना गर्न चाहनुहुन्छ? कतिजना प्रार्थना गर्न चाहनुहुन्छ? यस, प्रार्थना। कतिजना उपवास बस्न चाहनुहुन्छ? यस, उपवासले संसारको कुरालाई अलग गरेर प्रभुप्रति हामीलाई समर्पित हुन सिकाउँदछ प्रिय। नेक्स्ट स्लाइडमा जाउँ त। 8-9 दिनमा त नि हामी परिवर्तन पो हुन सुरु गर्दो रहेछौँ प्रिय। 8-9 दिनमा नि प्रिय पानी खाँदै उपवास बस्न सुरु गऱ्यौँ भने, पानी खाँदै राम्रो कुरो खाँदै उपवास बस्न सुरु गऱ्यो भने हाम्रो पिसाबलाई, हाम्रो स्वास्थ्यलाई, हाम्रो हेल्थलाई पनि हामी ब्याक गर्न सुरु गर्दछौँ। तपाईँ नि 21 दिन उपवास जब तपाईँ बस्न सुरु गर्नुहुन्छ, तपाईँले आफूले आफूलाई फ्री महसुस गर्न सुरु, किन तपाईँले बन्धन चुडाउनु भएको छ, तपाईँले जुवा भचाउनु भएको छ, हरेक किसिमको जुवालाई तोड्नु भएको छ। त्यहाँदेखि तपाईँ मुहार मुस्कान दिँदै, हो म त अहिले फेसबुक अलिक कम्ती चलाउन थालेँ, टिकटक पनि कम्ती चलाउन थालेँ, म गेम पनि अलिक कम्ती खेल्न थालेँ। वाउ, तपाईँले त्यो फ्री महसुस गर्न सुरु गर्नुहुन्छ प्रिय। कतिजना तपाईँ फ्री महसुस गर्न चाहनुहुने? यस, तपाईँले आजदेखि निर्णय गरेर तपाईँको उपवास र प्रार्थनाको लेभललाई तपाईँले बढाउन सुरु गर्नुहोस् प्रिय। मैले सुनेको छु कोही कोही व्यक्तिले मर्निङ काम हुनेहरूले पनि उपवास हेभी गरेको छ, अफिसमा काम गर्ने उपवास बसेको छ प्रिय। उपवास खाना छोड्नु मात्रै उपवास होइन, उपवास चाहिँ प्रभुसँग प्रार्थना गर्नु उपवास हो। उपवास बसेर चाहिँ ओछ्यानमा लड्ने होइन, उपवास बसेर चाहिँ सोफामा लड्ने होइन, उपवास बसेर तपाईँ प्रार्थनामा लड्नुहोस् प्रिय। तपाईँको बाइबल त्यहाँ थुप्रोस्, तपाईँको किताब थुप्रोस्, तपाईँ प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। वाउ, परमप्रभुले तपाईँको जीवनमा ठुलो आशिष राखिदिनु भएको छ प्रिय। आमेन। तपाईँलाई डक्टरले रिकमेन्ड गरेको छ खानै पर्छ भन भने म विरोधमा जाँदिनँ, तपाईँले त्यो गर्न सक्नुहुन्छ। तर प्रिय माइन्ड सेटअप गरौँ, बनाऊ, म यो कुरो गर्न चाहन्छु। नेक्स्ट भाइ रेडी हुनुहोस्। जनवरी 31देखि फेब्रुअरी 20सम्म फास्टिङको सेलिब्रेसन हामी गर्नेछौँ। कति उनीहरूले तिज व्रत, पति व्रत संसारकोले गर्छ, विश्वासीले आज खालि खालि बर्थडे मात्रै गर्छ, अरू केही गर्नु जान्दैन। अब फास्टिङको सेलिब्रेसन, उपवास, मण्डली सबै मिलेर कर्पोरेट फास्टिङमा हामी जानेछौँ। अनि कर्पोरेट फास्टिङको लागि हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। अहिलेदेखि नै सबैजना मिलेर हामी 21 डेजमा जानेछौँ।